नेपाली क्रिकेट प्रेमीका लागि एउटा उत्सवको दिन अर्थात् एनपिएल। नेपाली क्रिकेट प्रेमीका लागि एउटा उत्सवको दिन अर्थात् एनपिएल अबको केही घण्टापछि सुरु हुँदैछ र उद्घाटनको केही घण्टा अगाडिको दृश्य हामी त्रिवी क्रिकेट मैदानबाट देखाउँदैछौँ। दर्शकबिन, नेपालमा पहिलो पटक फ्लड लाइट मुनि बसेर क्रिकेट खेल्ने र हेर्ने मजा लिन पाइँदैछ यस वर्षको एनपिएलमा र प्याराफिटमा बसेर हामी यसपटक एनपिएल हेर्दैछौँ। अघिल्लो वर्ष रुखमा झुन्डिएर भुइँमा बसेर हेर्नु परेको एनपिएल यसपटक प्याराफिटमा बसेर त्यो पनि रातको समयमा हेर्न पाइँदैछ। हामी यतिखेर त्रिवी क्रिकेट मैदानको ताजा दृश्य देखाउँदैछौँ। एनपिएल सुरु हुनुभन्दा केही घण्टा अगाडि अर्थात् एनपिएल सुरु हुनु अघिल्लो रात कस्तो देखिएको छ त्रिवी क्रिकेट मैदान, यहाँको ताजा दृश्य यहाँलाई देखाउन चाहन्छौँ। दर्शकबिन, यी प्याराफिटहरू हेर्दा यस्तो लाग्छ सम्पूर्ण रूपमा यहाँ दर्शकहरू कुरेर बसेका छन्। त्यसो त भोलिको उद्घाटन खेलका लागि सम्पूर्ण रूपमा टिकट सोल्ड भइसकेको छ। 10,000 क्षमताका स्टेडियमका जुन प्याराफिटका सिटहरू छन् यी सम्पूर्ण रूपमा प्याक भइसकेको स्थिति छ र यीहरू हेर्दा यस्तो लाग्छ यो कुनै अन्तर्राष्ट्रिय क्रिकेट मैदान हो जस्तो आभास गराउँछ। फ्लड लाइट बलिरहेको छ र सम्पूर्ण रूपमा प्याराफिटहरू तमतयार बनाएर राखिएको छ, टल्किएका छन्, झकी झकाउ छन्, एउटा अन्तर्राष्ट्रिय मैदानको झल्को दिइराखेको छ त्रिवी क्रिकेट मैदानले यतिखेर। दर्शकबिन, यहाँलाई जानकारी गराउँ यो स्टेडियममा रहेको जुन प्याराफिटका विषयमा। यो प्याराफिट यतापट्टिको जुन हामी देख्न सक्छौँ, खास गरी यो पश्चिमपट्टिको क्षेत्र यहाँ सर्वसाधारणका लागि भनेर छुट्याइएको क्षेत्र हो र यो क्षेत्रमा 7,000 दर्शकहरू अट्नेछन्। 7,000वटा सिटहरू व्यवस्थापन गरिएको छ यतापट्टिको क्षेत्रमा, जसलाई सर्वसाधारणका लागि भनेर छुट्याएको भनिएको छ। र अर्कोतर्फ हामी यहाँलाई देखाउन चाहन्छौँ, यो अर्कोतर्फ भने VIP seat भनिएको छ, जसलाई हामीले पूर्वी क्षेत्र समेत भन्न सक्छौँ। यो पूर्वी क्षेत्रमा 7,000 पश्चिमपट्टि छ भने यतापट्टि 3,000 सिट क्षमता रहेको छ र 3,000 दर्शकहरूले यहाँ बसेर क्रिकेट हेर्न पाउनुहुनेछ। यसरी 10,000 सिट क्षमताको यहाँ प्याराफिट बनेको छ भने फ्लड लाइट 6वटा छन्, जसले सम्पूर्ण रूपमा यो त्रिवी क्रिकेट मैदानलाई मात्रै झिलिमिली बनाएको छैन, सम्पूर्ण रूपमा त्रिभुवन विश्वविद्यालय क्षेत्रलाई नै झिलिमिली बनाएको स्थिति छ। यस्तो लाग्दैछ हामी एउटा ठुलो उत्सव मनाइराखेका छौँ र पहिलो पटक एउटा अन्तर्राष्ट्रिय मैदानको झल्को दिने गरी त्रिवी क्रिकेट मैदानमा एनपिएल खेल हुँदैछ।
आठवटा टिमका आठैजना क्याप्टेनहरू हामी देख्न सक्छौँ दर्शकबिन। दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, रोहित पौडेल लगायत हामी आठवटा टिमका आठैजना क्याप्टेनहरू यतिखेर त्रिवी क्रिकेट मैदानमा आइपुगेका छन्। एनपिएल सुरु हुने पूर्व सन्ध्यामा यहाँ त्रिवी क्रिकेट मैदानको ताजा दृश्य हामी देखाइरहेका छौँ। सम्पूर्ण रूपमा मैदान तयार छ। यो पाराफिटको दृश्य हामी देख्न सक्छौँ, एउटा अन्तर्राष्ट्रिय मैदानको झल्को दिने खालको छ। फ्लड लाइट बलिरहेको छ जसले अर्को मजा दिइरहेको छ। अब रातको समयमा पनि खेल हेर्न पाइनेछ। यो यहाँलाई देखाउन चाहन्छौँ, यो एनपिएलको ट्रफी हो। यसरी सम्पूर्ण रूपमा यहाँ तयार छ मैदान। एनपिएल सुरु हुनु अघिको यो ताजा दृश्य देखाइरहेका छौँ। आठवटा टिम सहभागी हुनेछन् र यी आठवटा टिमका झन्डा र ब्यानरहरू हामी यहाँ यसरी देख्न सक्छौँ।
दर्शकबिन, मेरो पृष्ठभूमिमा देखिरहनु भएको यो कार अघिल्लो वर्ष सर्वोत्कृष्ट खेलाडी बनेर दिपेन्द्र सिंह ऐरीले प्राप्त गरेका थिए। यो वर्ष कसले प्राप्त गर्छ त्यो हेर्न बाँकी छ, तर हामी यहाँलाई यो पृष्ठभूमिमा देखाइरहेका छौँ। यो इबी गाडी छ र यो इबी गाडी यस वर्ष कसले प्राप्त गर्छ त्यो हेर्न बाँकी छ। एनपिएलको उपाधि कसले जित्ला, सर्वोत्कृष्ट खेलाडी को बन्ला त्यो हेर्न बाँकी छ। तर भोलिको उद्घाटन खेलमा भने काठमाडौँ र जनकपुर भेट्दैछन्। अघिल्लो वर्षको उपाधि जनकपुरले प्राप्त गरेको थियो र यो पटक भने कसले उपाधि हात पार्ला त्यो हेर्न बाँकी छ। तर यो पटक वास्तवमा बिछट्टै एउटा उत्सव टाइपको महसुस आम दर्शकले गर्न सक्नेछन्, किनकि नेपालमा अन्तर्राष्ट्रिय मैदानको झल्को दिने गरी क्रिकेट खेल हेर्न पाइनेछ र क्रिकेट खेल हुँदैछ। एनपिएल वास्तवमा उत्सवमय बनेको छ। यो रातको समयमा त्रिवी क्रिकेट मैदानमा दर्शकहरूको त यहाँ केही केही दर्शकहरूको पहुँच छ। यहाँ अधिकांश मान्छेहरू जो आएका छन्, कोही यहाँ निर्माण सम्पन्न गरेका, कोही खेलाडीहरू, कोही पत्रकारहरू, सुरक्षाकर्मीहरू, मन्त्रीदेखि लिएर सामान्य नागरिकसम्मले छप्प यतिखेर त्रिवी क्रिकेट मैदानमा छाएको स्थिति छ र भोलिबाट सुरु हुने यो गेमलाई निकै विशेष रूपमा हेरिएको छ। त्रिवी क्रिकेट मैदान वास्तवमा यो हेर्दाखेरि एउटा ठुलो उत्सव, नेपालीका लागि एउटा गर्व गर्न लायकको एउटा मैदान बनेको स्थिति छ र हामी यहाँलाई यतिखेरको यहाँको ताजा स्थिति देखाउन चाहन्छौँ। यतापट्टि जो यो एनपिएलमा सहभागी हुने सम्पूर्ण टिमहरूको हामी झन्डा र त्यसका ब्यानरहरू देख्न सक्छौँ। म क्रमशः यहाँलाई यी ब्यानरहरू देखाउन चाहन्छु। हरेक टिमको हामी यहाँलाई यी दृश्यहरू देखाइरहेका छौँ। मङ्सिर 1 गतेबाट सुरु हुने यो खेल मङ्सिर 28 गतेसम्म चल्नेछ र मङ्सिर 28 गते उपाधि भिडन्त हुँदै गर्दा त्यो उपाधि कसले प्राप्त गर्छ त्यो भने हेर्न बाँकी छ। त्रिवी क्रिकेट मैदानमा हामी छौँ र वास्तवमा यहाँ यसपटक यो क्रिकेट मात्रै हुँदै छैन, नेपालीका लागि एउटा ठुलो उत्साह जनाउने र ठुलो उत्सवको एउटा पर्व पनि बन्दैछ यसपटक एनपिएल। अन्तर्राष्ट्रिय मैदानको झल्को दिने गरी त्रिवी क्रिकेट मैदान तयार हुँदै गर्दाखेरि यो सामान्य मेहनत र सामान्य दुःखले बनेको छैन। यो झन्डै झन्डै 6 महिनाभन्दा लामो समयको एउटा मेहनत छ र लामो समयपछि यो जुन त्रिवी क्रिकेट मैदानमा प्याराफिट निर्माण भएको छ, भुइँमा बसेर हेर्नुपर्ने बाध्यता हटेको छ र फ्लड लाइट अर्थात् रातको समयमा पनि अब खेल हेर्न पाइने भएको छ। यो अवस्था बनाउनका लागि के कति दुःख पर्यो र यो आयोजनाको थप विस्तारको काम पनि हुँदैछ। हामी आयोजना प्रमुख चक्रवर्ती कण्ठ सरसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ डिएनएमा।
धन्यवाद।
यो आज हेर्दाखेरि जुन खालको मनमोहक देखिएको छ त्रिवी क्रिकेट मैदान, यो अवस्थामा पुर्याउनका लागि कति मेहनत गर्नु पर्यो, यो बिचमा कति हन्ड ठक्कर खानु पर्यो?
होइन, म लगायत हाम्रा जुन टिम नेपाल सरकारका कर्मचारी हौँ, नेपाल सरकारको नियम अनुसारको काम गर्दै जाँदाखेरिको अवस्थामा ती चुनौतीहरू आइरहन्छन्। ती चुनौतीहरूलाई पार गर्दै हामी अगाडि बढ्ने हो र स्वाभाविक रूपमा यसमा सुरुका दिन एउटा त के थियो भने नेपाल सरकारले तात्कालीन अवस्थामा जुन निर्णय गरेको हामी सबैले थाहा पाएका थियौँ, तर त्यो युवा तथा खेलकुद मन्त्रालयको कार्यभार हो वा त्यहाँबाट होला भन्ने हिसाबमा लिएका थियौँ। तर जतिखेर यो जिम्मेवारी हाम्रो काँधमा सहरी विकास मन्त्रालयको काँधमा आयो र सहरी विकास मन्त्रालयले हामीलाई जिम्मेवारी दियो, त्यतिखेर नै यो चुनौतीपूर्ण काम हो, यसलाई हामी पुरा गर्छौँ भनेर म लगायतको हाम्रो टिम कस्यौँ। यसमा सबै मन्त्रालय, हाम्रो मन्त्रालय, अर्थ मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, त्रिभुवन विश्वविद्यालय लगायतका सबै सरोकारवाला निकायले हामीलाई सहयोग, समर्थन र विश्वास गर्नुभयो र सँगसँगै यसमा अलिक अझ बढी तपाईँ जस्तै मिडियाकर्मी साथीहरूले पनि हामीलाई यो चुनौतीपूर्ण कामलाई कसरी अगाडि बढाउनुहुन्छ भनेर जुन वाचफुल तरिकाले र प्रेरणादायी हिसाबले अगाडि बढाउनु भयो, त्यसको लागि ती दिनहरू सम्झाउँदाखेरि साँच्चीकै सम्झन लायकका दिनहरू छन्।
अब एउटा कुरा नि सर,
हो, म एकैछिन सघाउन लाग्यो। हो, ती चुनौतीपूर्ण दिनहरू थिए, तर अहिले हेर्दाखेरिको अथवा ती चुनौतीपूर्ण कुन रूपमा काटियो त्यो कुनै बेलामा आत्मसंस्मरणमा लेखौँला। अहिले चाहिँ साँच्चीकै गौरवान्वित म लगायत हाम्रो सबै टिम भएका छौँ
एउटा बच्चा जन्मेपछि आमालाई जति खुसी हुन्छ त्यो खालको खुसी तपाईँहरूले पनि प्राप्त गरिरहनु भएको।
स्वाभाविक रूपमा।
अब जस्तो सर एउटा कुरा, यो चाहिँ 60 दिनमा मैदान तयार गर्ने भनेर सुरुमा ठेक्का लगाइएको थियो, त्यसपछि फेरि असार मसान्तसम्म म्याद थपियो, त्यसपछि फेरि जरिवाना तिरेरै भए पनि ठेकेदार पक्षले काम गरेको स्थिति छ। त्यो दिनहरूलाई क्यालकुलेसन गर्दाखेरि अलि बढी हामीले चाहिँ समयमा काम सकेनौँ कि एकदमै साँच्चै समयको चाप बढी दिएका थियौँ, के थियो, त्यसलाई कसरी हेर्नुहुन्छ?
त्यसलाई बाहिरबाट हेर्दाखेरि त्यो रूपमा विश्लेषण गर्न सकिएला, तर जतिखेर हामीले कामको लागि बोलपत्र आह्वान गऱ्यौँ, त्यो बोलपत्र आह्वान गर्दाखेरि सबैले सम्झिनु पर्ने विषय के हो भने सबैले दिन मात्र गन्नुभयो। हामीले दिनमा 3 सिफ्ट भनेका थियौँ, त्यो भनेको 66 दिनको 3 सिफ्ट भनेको 198 दिन गन्दा हुन्छ, किनभने काम भनेको 8 घन्टाको दिनको रूपमा गनिन्छ। त्यो भएले 198 दिनमा काम सकिन्छ भनेर हामीले बाकायदा डिटेलमा हाम्रा साथीहरूले त्यो कार्ययोजना बनाएका थियौँ। त्यही योजना अनुसार बढेको भए काम सकिन्थ्यो, तर त्यसमा चाहिँ तपाईँहरूलाई थाहै छ केही हाम्रा होइन, त्योभन्दा पनि मैले त्यो चाहिँ भन्दिनँ, त्यो भन्नु पनि हुँदैन।
अलिअलि ठेकेदारले बदमासी गरे।
त्यहाँ केही डिजाइन परिवर्तन भयो, किनभने हामीले काम सुरु गर्दाखेरिको अवस्थामा माटो कस्तो छ हामीलाई थाहा थियो, तर त्यो रूपमा पानी पर्दाखेरिको अवस्थामा माटो गइहाल्ला भन्ने हिसाबमा थिएन। एउटा त्यो परिणामको कारणले गर्दाखेरि र बर्खा चाहिँ ठ्याक्कै बिचमा अनएक्सपेक्टेड रूपमा यो वर्ष गएको वर्ष चाहिँ अलिकति चाँडै आयो र लामो समयसम्म रह्यो। त्यसले गर्दाखेरिको अवस्थामा जस्टिफाई हुने हिसाबले जति दिनसम्म हामीले म्याद थप गर्न सक्यौँ म्याद थप दियौँ र त्योभन्दा बढीको नपाउने अवस्था देख्दाखेरिको अवस्थामा चाहिँ कानुन अनुसारले गर्नुपर्ने काम र नेपाल सरकारले हामीले जुन जिम्मेवारी दिएको थियो त्यो अनुसारले चाहिँ हामी काम सम्पन्न गर्दाखेरिको अवस्थामा सम्झौता व्यवस्थापनको भनौँ, कन्ट्र्याक्ट म्यानेजमेन्टको जे प्रिन्सिपल हो त्यो अनुसारले चाहिँ हर्जना लगाउनु पर्ने बाध्यता सिर्जना भयो। त्यो मन नलाग्दा नलाग्दा भएको हो। तर त्यसमा चाहिँ यो सकिँदैन, यो सकाउन सकिँदैन त्यतिकै राखिएको भन्ने जुन थियो त्यो चाहिँ पक्कै कुनै पनि हालतमा थिएन। यो सकाउन सकिन्थ्यो र फ्लड लाइटको परिवेशमा चाहिँ केही कामहरू कसरी बढे, के भयो, के चुनौतीहरू आए त्यो सबै मिडियामा आएको कारणले म त्यसलाई फेरि दोहोऱ्याउन चाहन्न। तर ती चुनौतीहरूलाई पनि पार गर्दै चाहिँ हाम्रो सम्झौता प्रावधान अनुसार सुरुदेखि नै बढेको भए काम सकाउन सकिन्थ्यो। हो, केही चुनौतीहरू आउँछन्, त्यो चुनौतीलाई सम्बोधन गर्नलाई म्याद थपको प्रक्रिया छ, त्यसरी जान सकिन्थ्यो।
अब एउटा कुरा नि, यो प्याराफिट जुन छ यो 10,000 सिट क्षमताको बनाइएको छ, यसलाई अझै बढाएर थप 15,000 थपेर 25,000 को बनाउने भन्ने कुरा अघि स्वयं सहरी विकास मन्त्री कुलमान घिसिङले बताउनु भएको छ। त्यसको कसरी प्रक्रिया अगाडि बढ्छ, के हुँदैछ?
यो सबै नेपाल सरकारबाट निर्णय भएर गुरुयोजना स्वीकृति भएको सञ्चार जगतमा आइसकेकै, सार्वजनिक भइ नै सकेको छ। त्यसको लागि दुईटा मुख्य काम रहेका छन्, त्यो निर्णय अनुसारले बढाउनु पर्ने, त्यो अनुसारमा हामी लागिसकेका छौँ। जग्गाको लिज प्रक्रिया सम्पन्न हुँदैछ। त्यो जग्गाको लिज बढाउनलाई हामीले त्रिवी, त्रिभुवन विश्वविद्यालय, युवा तथा खेलकुद मन्त्रालय, खेलकुद राष्ट्रिय खेलकुद परिषद, क्यान लगायतका सबै सरकारवाला निकायहरूसँग हामीले पहल गरिरहेका छौँ। एउटा पक्ष र अर्को भनेको स्रोत सुनिश्चितताको पाटो अर्थ मन्त्रालयले गर्नुपर्छ। यो दुईटा काम जति शीघ्र हुन्छ त्यो प्राप्त गर्ने बित्तिकै हामीले चाहिँ बोलपत्र आह्वानमा जान्छ र
जग्गाको लफडा चाहिँ अलिक पेचिलै होला जस्तो छ कि के हो?
त्यसलाई लफडा रूपमा नभनौँ, लफडा रूपमा भएको भए यो रूपमा आउन सक्दैन थियो। सबैका अब जग्गा भइसकेपछिको अवस्थामा हाम्रामा के कति चुनौतीहरू भएका छन् ती कुराहरू सबैले बुझेकै छौँ हामीले। हाम्रोमा सार्वजनिक जग्गाहरूको प्रयोग हुँदाखेरिको अथवा के कति विगतमा विकृति भएका थिए। यो जग्गा त्रिभुवन विश्वविद्यालयकै नाममा रहने हो, प्रयोग मात्रै राष्ट्रिय खेलकुद परिषद, नेपाल क्रिकेट सङ्घले गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि त्यसमा कसरी जान सकिन्छ, नेपाली क्रिकेटलाई कसरी अगाडि बढाउन सकिन्छ, नेपालको खेलकुद जगतलाई र नेपालको पर्यटनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्नेमा सबै पक्षबाट सकारात्मक रूपमा छलफल भयो भने त्यसलाई ल्याउन धेरै के अरे सकारात्मक रूपमा रिजल्ट ल्याउन धेरै बेर लाग्दैन। त्यो गाह्रो पनि हुँदैन।
अब अपेक्षा गरौँ चाँडै अर्को प्रक्रिया अगाडि बढ्ने गरी ठेक्का लाग्छ।
हामी आशावादी छौँ, हामी आशावादी छौँ।
हस्, धेरै धेरै धन्यवाद सर, thank you.
हस् हस् हस्।